आज विशेष गरेर चाहिँ ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिक क्षेत्रमा गर्नुपर्ने कार्यहरू के के हुन् भन्ने कुरा अलिकति अन्तर्क्रियाको तर्फबाट हामीले आगामी वर्षमा गर्नुपर्ने क्रियाकलापहरू के के हुन सक्छ भन्ने कुरा औल्याउनको निमित्त हामीले यो कार्यक्रम गरिरहेका छौँ। हुन त हामीले ज्येष्ठ नागरिक क्षेत्रमा धेरै कार्यक्रमहरू गर्दै आएका छौँ। विशेष गरेर चाहिँ स्वास्थ्य क्षेत्रमा हामीले काम गर्दै आएका थियौँ, जसमध्येमा ज्येष्ठ नागरिकहरूलाई हामीले अघिल्लो वर्षदेखि निमोनिया भ्याक्सिन, होइन, अब यो एकदमै महँगो भ्याक्सिन पनि हो, सम्भवतः नेपालमै एउटा मात्रै पालिका पनि हुनसक्छ। किन भन्दाखेरि हामीले 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई निमोनिया भ्याक्सिन दिँदै आएका छौँ र यो वर्ष पनि हामीले अघिल्लो महिनामा 400 जना वृद्धहरूलाई हामीले ज्येष्ठ नागरिकहरूलाई निमोनिया भ्याक्सिन लगायौँ र थप हामी अर्को हप्ता हामीले थप वडा वडामा यो निमोनिया भ्याक्सिन सञ्चालन गर्दैछौँ। र हामीले सुन्दै आएका छौँ कि जति पनि अहिले ज्येष्ठ नागरिकहरू जुन दिवंगत हुनुहुन्छ, म्याक्सिमम् दिवंगत हुनेहरूमध्येमा निमोनियाको कारणले धेरै मृत्युवरण गरेका धेरै हुन्छन्। त्यस कारणले गर्दा पनि हामीले विशेष प्रायोरिटी यो भ्याक्सिनलाई दिएको भयो। र अर्को एउटा हाम्रो स्वास्थ्य अन्तर्गत चाहिँ अर्को एउटा कार्यक्रम के छ भन्दाखेरि महानगरसँग ज्येष्ठ नागरिक भन्ने एउटा कार्यक्रम हामीले सञ्चालन गरेर अघिल्लो वर्ष हामीले चाहिँ अहिलेको लागि 8वटा वडामा त्यो सञ्चालन गऱ्यौँ र घर घरमा गएर जो ज्येष्ठ नागरिक हुनुहुन्छ, ओछ्यानबाट उठ्नै नसक्नेहरू ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूको घरमै गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य परीक्षण गरिसकेपछि उहाँलाई आवश्यक औषधिजन्य कुराहरू, होइन, उहाँलाई आवश्यक स्वास्थ्य उपचारका कुराहरू फर्दर उहाँलाई पठाउनु पर्ने रिफर गर्ने सम्मको लागि हामीले डाक्टरसहित नर्ससहित चाहिँ हामीले चाहिँ घर घरमा गएर त्यो स्वास्थ्य सेवा हामीले घर घरमा दिइआएका छौँ। र अर्को चाहिँ हामीले अघि पनि भन्नुभयो, धेरै सीमित मात्र बजेट हामीले विनियोजन गरेका थियौँ अघिल्लो वर्ष, जसमध्येमा मङ्गलबजारमा जुन ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरिन्छ वर्षै पछि, जसमा एकदमै आकर्षित ढङ्गले, होइन, अब त्यहाँ ललितपुर महानगरपालिकाभित्र जति पनि ज्येष्ठ नागरिक हुनुहुन्छ, अस्तिको कार्यक्रममा त 100 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू करिब करिब मैले त्यो आसन ग्रहण गरेको हेर्दाखेरि करिब करिब महिलाहरू विशेष गरेर 8-9 जना त आसन ग्रहणहरू गर्नेहरू मञ्चमै थियो भन्दाखेरि एकदमै राम्रो कार्यक्रम चाहिँ त्यो भएको मैले चाहिँ हेर्न पायौँ। त्यति मात्र नभएर अहिले यहाँ निरन्तर रूपमा लागिरहेको मैले अनुभव गर्न, अनुभूति गर्न सकेको ज्येष्ठ नागरिक स्वास्थ्य जुन यो सेवा केन्द्रहरूमध्येमा सुनाकोटीको जुन विहार छ, बौद्धजन विहार, त्यहाँ पनि एकदमै सराहनीय काम उहाँले गर्नुभएको छ। दैनिक रूपमा ज्येष्ठ नागरिकहरू यहाँ आउने, उहाँलाई चाहिँ भजन कीर्तन गराउने, उपदेश सुनाउनेदेखि लिएर धेरै चाहिँ कामहरू भएको चाहिँ मैले देखेको छु। त्यसै गरी चाहिँ वडा नम्बर 20 मा भयो, होइन, अब यो जुन पाटन ढोकामा पनि लेखबा चाहिँ महिला समूहले गरिरहनु भएको छ।